ले चस्मा पहिन अब। अब लगे न निमन। देख्न सक्नुहुन्छ साथीहरू, साग फर्सीको मुन्टा गरम गरम काँचै खाउँ जस्तो छ हैन। हजुर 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 हजुर, बिरालोले काउमेल खायो। हेलो साथीहरू, गुड मर्निङ, नमस्कार अनि स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। म हो हजुरहरूको रिता पुलामी। आज भने यस्तो टन्टलापुर घाम लागेको छ साथीहरू। मलाई चाहिँ खुसी लागेको छ क्या साथीहरू, यसपालि खुसी के भन्नु है, मेरो मकै पनि अहिलेसम्म पाकेको छैन साथीहरू, देख्न सक्नुहुनेछ होइन। अनि यसपालि जसको मोटर छ, नजिकै इनार छ, तिनीहरूले मात्र धान रोपिसकेको छ क्या साथीहरू, नत्र भए यतिखेर सबैको धान रोपिसक्नु भने असारको दिनमा यस्तो छ। आज असार 23-24 भइसक्यो है। यो टन्टलापुर घाम लागेको छ, पानी भने परेको छैन। यता चाहिँ प्रायः जसो सबै पानीमै आकाशको पानीले धान रोप्छ साथीहरू। अनि यसपालि चाहिँ प्रायः कसैको रोपाइ भइसकेको छैन क्या, र कति धेरै खेतहरू त्यतिकै बाँझै छ पानी नपरेको कारणले। अनि साउनमा पानी पर्छ होला, मेरो धान सँगसँगै रोप्ने हुन्छ सबैजनाले। अनि मेरो चाहिँ यताको मकै पनि यता पनि देख्न सक्नुहुनेछ, मकै बारी छ होइन, मकै नै छ र यता पनि मकै नै छ। मेरो चाहिँ यसपालि साउनमा म मात्र हुन्छ होला, लास्टमा धान रोप्ने मेरो मात्र हुन्छ होला भनेको थिएँ, तर प्रायः धेरै मान्छेहरूको यसपालि साउनमै रोपाइ हुन्छ साथीहरू, किनकि पानी यसपालि साउनमा पर्ला जस्तो छ है। असार चाहिँ आज 23-24 गते भइसक्यो, आजसम्म पानी परेको छैन साथीहरू। हेरौँ अब साउनमा चाहिँ पर्छ कि पर्दैन, नपरे पनि मेरो चाहिँ मकै साउनमा रोप्ने हुन्छ, मकै भनेछु धान साउनमा रोप्ने हुन्छ। अनि म चाहिँ अब हिँडेको छु साथीहरू दुध लिनलाई, यहाँ कमण्डल बोकेर दुध लिन हिँडेको साथीहरू। म चाहिँ गाउँतिर भन्नाले जहाँ उठाउने गरेको छ त्यहीँनिर दुध लिन हिँड्दैछु साथीहरू म चाहिँ। योचोटि चाहिँ हाम्रो रोड दामी भएको छ साथीहरू, पछाडि देख्न सक्नुहुन्छ रोड दामी। अस्ति मैले भन्दै थिएँ नि रोड बनिरहेछ भनेर होइन, राम्रो बनेको छ। पोहोर परार बनेको त 8-9 वर्ष अगाडि बनेको, 9-10 वर्ष अगाडि बनेको, एक वर्ष पनि नबित्दै पाक्लाक पुक्लुक भइसकेको थियो। अब यसपालिको कस्तो हुन्छ को नि साथीहरू, रोड बन्नु चाहिँ राम्रो बनेको छ होइन। अब छेउछेउमा नाला बन्छ अरे, राम्रो बन्नु चाहिँ एकदम राम्रो बनेको छ होइन। अब छेउछेउमा नाला बन्छ अरे, छेउछेउमा नाला बन्छ अरे, नालाको लागि यो साइड छोडेको छ। म चाहिँ दुध लिने घर आइसकेँ साथीहरू। यो भैँसीहरू यत्रो मान्छ, यही भैँसीहरूको दुध हो साथीहरू। यहाँ चाहिँ घाँस काटेको छ। ल दुध दिनु परेको। मैले त चुलोमा पकाउनै छोडेको छु आजकल गर्मी भएर। फेरि मेरो कस्तो घाम आउँछ नि, डाइरेक्ट घाम आउँछ नि अहिलेको घाम, त्यही भएर उ गर्नै छोडेको छु। दुध दिन्न मलाई?
यता पँधेरामा राख्नुपर्छ नि, यता पँधेरामा राख्नुपर्छ चुल्हा।
हाँ चुला
त्यहाँ एउटा घर बनाउनु त्यहाँ।
पैसा ल्याउनु न, पैसा दिनु त, एउटा मात्र नि दुई तिनवटा घर बनाइदिन्छु म।
पैसा नभइकन मेरो घर झर्नु आँटेछ, हेर्नु त।
पुरा देखै छियै खुट्टा कमनी।
म पनि त्यो एउटा भान्सा घर त बनाउनु पर्ने, आफ्नो त्यही एउटा घर कम्प्लिट भएको छैन, अब अर्को घर कताबाट बनाउने साथी। यिनीहरूको के स्कुल छुट्टी छ?
कहाँ परीक्षा छ?
कतिखेर जान्छ त परीक्षा दिन?
9 बजे।
ए चस्मा रहेछ त, ओहो उल्टा लाइस त।
हैया भेल पेरी न कैसे न ओझरा भेल।
खै हेरौँ त कस्तो देखिँदो रहेछ। ओ my God, यहाँ तेरो म भिडियो बनाइदिन्छु।
लाङ्गे।
कति लाउनु पर्दैन?
कोट पेरा दै छै, देखी न कतौ फेकने निकालि कऽ या देखी हे।
ले ले चस्मा पहिन अब। अब लगे न निमन। निमन भेली कि नै? खै त
कहना निमन भेली।
निमन भेली? हम भिडियो खिच्ने छी एकरा सबके।
एनिया तँ एनिया।
चश्मा नहीं पढ़ाइने।
पहिना दे ओकरा चस्मा। ओकरा चस्मा नहै।
नहीं पापा दिया करना।
पापा के कही लाइभ दियो। बहिन के चस्मा लाइभ दियो का पापा के कही। होतै होतै कि नहीं?
ओतै।
होते।
ल जाइ छी अब हम।
जाओ।
Bye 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 कर।
Bye bye.
हाँ बनिया। हम चाहिँ चलि गेलै, चलि गेली अब। अब म चाहिँ हिँडेको साथीहरू घरमा दुध लिएर। काम छ भनेर एक्लै छोडेर गएको है मेरो छोरालाई घरमा, घरमै छैन त कहाँ छ त मेरो यो बाख्रा पनि कति कराउँदो रहेछ घाँस झुन्डाइदिँदा पनि। बाबु ए मिभान्स, ए यहाँ रहेछ, ए दिदी घर रहेछ। ए यहाँ छ सानो ज्ञानी खेली गलास जाने, आउनुहोस् न त। म चाहिँ कहाँ गएछ भनिरहेको। आमा मेरो फेस त कति नज्या रातो न रातो आँखा त यार।
मम्मी आउनु न, जिराफ चाहियो के?
हजुर के चाहियो?
जिराफ।
जेराफ चाहियो? एलिफेन्ट छ त उहाँ। हजुर छैन, नेटै चलेको छैन आज बिहानदेखि। साथीहरू मैले चाहिँ अब छोरो खोजेर ल्याइसकेँ। अब भने म खाना बनाउनु पर्ने हुन्छ साथीहरू। यस्तो गर्मी, लास्टै गर्मी छ। आमामामामा धान रोपाइ हुनेहरू के गरी रोप्छ होला खेतमा यस्तो गर्मीमा, लास्टै गर्मी छ साथीहरू। हाम्रो उता हाम्रो गाउँतिर भए चाहिँ हाम्रो चाहिँ अलिक पहाडी क्षेत्र, पहाडी भनेर पहाड पर्दैन क्या होइन, मध्य पहाडतिर पर्छ घर मेरो माइती चाहिँ। त्यता क्षेत्रतिर चाहिँ यो घुम पाउँछ क्या, घुम भन्छ नि यो बाँसको चोयामा, अनि त्यो के अरे भर्लाको पत्ता हालेर बनाएको घुम हुन्छ क्या। अनि घाम लाग्यो भने पनि त्यही ओढ्छ, पानी पऱ्यो भने त्यही ओढ्छ। प्लास्टिकमा त गर्मी हुन्छ नि, अनि घाम लाग्यो भने नि, बढी घाम लाग्यो भने त्यो ओढ्यो भने चाहिँ शीतल हुन्छ क्या साथीहरू। त्यसरी रोप्थ्यो होइन। अनि पानी पर्दा पनि त्यस्तो रोप्यो भने आनन्द न्यानो हुन्थ्यो होइन, चिसो हुँदैन थियो। अनि प्लास्टिकमा त प्लास्टिक ओढ्यो भने त पानी फ्यार्र भिज्थ्यो नि। यता त के हुन्छ भने घाम लाग्यो भने त्यत्तिकै रोप्ने, पानी पऱ्यो भने भिजी भिजी रोप्ने, घाम लाग्यो भने पनि पसिना I I रोप्ने गर्छ क्या यताको मान्छेहरू चाहिँ होइन। त्यस्तो केही ओढ्दैन क्या। अनि त्यही भएर त बिरामी हुन्छ प्रायः होइन। अब तराईको गर्मीमा भिजेर रोप्यो भने या घाम चर्कोमा रोप्यो भने बिरामी त भइहाल्ने हो। अब त्यता यतातिर त्यस्तो घुमसुम पाउँदा पनि पाउँदैन रहेछ क्या साथीहरू। ल म चाहिँ अब रोप्नु जानुपर्छ। म चाहिँ सोध्छु कि मेरो रोप्ने दिन चाहिँ पानी नै परोस् साथीहरू, पानी नपऱ्यो भने शीतल भइरहोस्। घाममा त म त बाहिर निस्किन पनि सक्दिनँ साथीहरू, त्यस्तो लाग्छ। अहिले यहाँ दुध लिएर आएको यस्तो असिन पसिन भइसकेको छ साथीहरू। मलाई चाहिँ गर्मी चाहिँ लास्टै खप्नै सक्दिनँ क्या। घमौरो नि भनेपछि अहिलेसम्म भर्खरै असार लाग्दैछ, असार लाग्दैछ र असार अन्तिम हुँदैछ। अहिलेसम्म मलाई 4 खेप 5 खेप घमौरा पुरै जिउभरि गएर पत्र पत्र उडिसक्यो साथीहरू। अनि भनौँ न अब भदौ असोजसम्म त यहाँ त गर्मी नै हुन्छ। अनि यस्तो गर्मीमा त म त कतिचोटि अझै निस्किनु बाँकी छ होला, घमौरा है पाक्छु होला। पानी पर्दैछ झम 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 झरी पर्दैछ न, अनि आनन्द हुन्छ, शीतल हुन्छ, घमौरो समौरो निस्किँदैन होइन साथीहरू। ल ठिक छ, अहिले चाहिँ म खाना बनाएँ साथीहरू। साथीहरू चाहिँ अब फर्सीको साग टिप्दैछु, अर्ग्यानिक होइन, साग टिप्नु पर्यो साथीहरू। अस्ति यो फर्सी यो बारी गोडिदिएको त सागहरू यस्तो हल हल भएछ, कस्तो राम्रो साग भएछ। अनि मैले स्टोर गरेर राखेको मेरो प्राङ्गारिक मल चाहिँ यहाँ छ है साथीहरू। मलको ढेडी चाहिँ यहाँ छ, यो सबै कुहिन्छ भोलि पर्सि होइन। अनि मेरो सागहरू यो चाहिँ ओल भन्छ, तपाईँहरूलाई थाहा छ कि छैन साथीहरू, यसलाई चाहिँ ओल भन्छ है, ओलको तरकारी। देख्न सक्नुहुन्छ साथीहरू, साग फर्सीको मुन्टा गरम गरम काँचै खाउँ जस्तो छ होइन। अब यति भएपछि हामीलाई पुगिहाल्छ, किनकि बुवा र म मात्र खाने साग भनेको।
बाबुहरूले दाल र भुजिया खान्छ, त्यही भएर दाल र भुजिया पाकिसकेको छ साथीहरू। म चाहिँ अब साग बनाउँछु, यति एक मुठी भएपछि पुगिहाल्छ। अरू बाँकी चाहिँ अर्कोचोटि टिप्नुपर्छ साथीहरू, पुरा पुरा खानुपर्छ अर्ग्यानिक सागसब्जी। साथीहरू अहिले चाहिँ म आइसकेको छु आफ्नो मेसिनमा। ओहो, अहिले चाहिँ म अब एकछिन कपडा सिलाउँछु। हो, आमाको ब्लाउज सिलाउनु पर्ने छ है, ल्याएको मैले कहिले हो, अहिलेसम्म सिलाएको छैन। अब सिलाएको छु, बाबुको परीक्षापछि माइती जान्छु, त्यतिखेर त लिएर जानु पर्यो आमाको ब्लाउजहरू, त्यही भएर सिलाउनु बसेको साथीहरू अहिले चाहिँ म के छु।
मम्मी, लाग्यो।
हजुर भोक लाग्यो, मेरो छोरालाई भोक लागिसक्यो अरे साथीहरू। यसलाई चाहिँ म खाना दिन्छु अहिले चाहिँ, अब चट्ट लाएर यहाँ हजुर
मम्मी, एकछिन सकाइदियो खाने।
म दिन्छु बाबुलाई, माम दिन्छु। मेरो बाबुलाई माम पनि म वेट गराउँछु त। यहाँ मम्मी धागो रेडी गरेर मात्र मम्मी आउँछु, माम दिन्छु मेरो छोरालाई।
म छिटो।
हस् हस् छिट्टै आउँछ हस्। यहाँ मम्मी धागो मात्र रेडी गरेको हस्, धागो रेडी गरिराख्छु अनि त्यसपछि आउँछु। मेसिनमा बस्ने भनेको साथी कपडा सिलाउनु एकछिन त्यसलाई खाना खुवाउनु पर्ने भयो बाबुलाई। अब खाना भनेपछि बच्चाहरूलाई त टाइममा खुवाउनुपर्छ साथीहरू। अहिलेसम्म मेरो छोराले 3 चोटि खान्छ, यता 3 चोटि खाइसकेको छ, त्यही पनि भोक लाग्यो। हजुर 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 हजुर, बिरालोले काउ मिल्क खायो? खाएको छैन। काउ मिल्क मम्मीले कहाँ राखेको छ? ए छ, ल ल मम्मी धपाउँछु ल। साथीहरू म चाहिँ अहिले यसलाई खाना खुवाउनुतिर लागेँ, पछि फेरि भेट्छौँ नै।